जीवनमा थुप्रै चुनौतीहरू आउँदछ अनि त्यो चुनौतीहरूले हामीलाई धेरैचोटि गाह्रो बनाउँदछ। अनि यस्तो खालको परीक्षाहरूको हामीले सामना गर्नुपर्छ कि त्यो सामना गर्नको लागि हामी आफैमा त्यो शक्ति, त्यो ऊर्जाले काम गर्नु सक्दैन। अनि त्यति बेला हामीलाई कसै न कसैको जरुरत पर्दछ कि हामीलाई कसैले हेल्प गर्दै हुन्थ्यो, कि कसैले हामीलाई सहायता गर्दै हुन्थ्यो, कसैले हामीलाई यो परीक्षाबाट, यो कठिन परिस्थितिबाट बाहिर निकाल्दै हुन्थ्यो भन्ने जस्तो हामीलाई लाग्दछ प्रिय। तर म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु कि जीवनमा हामी मानिस भएको कारणले गर्दा, हामी साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गरेको कारणले गर्दा, यानि कि जीवनको बाटोमा हिँड्ने प्रयास हामीले गरेको कारणले गर्दा हामी सजिलै परीक्षाहरूलाई जित्न सक्दैनौँ। अनि त्यसको लागि चाहिँ हामीले डटेर लड्नु पर्ने हुन्छ। अनि थुप्रोचोटि हामी परीक्षाको बाटो भएर जानै पर्छ। हामी त्यो परीक्षाको बाटो भएर जाँदाखेरि हामी जाँचिनै पर्ने हुन्छ। हामीले देख्यौँ भनेदेखिलाई शद्रक, मेशक, अबेदनगो पनि आगोको भट्टीबाट भएर गएका छन्। दानियल सिंहको खोरबाट आफ्नो विश्वासमा त्यो परीक्षामा परेका छन् अनि उनले त्यो कुरा जितेको कुरा हामी थाहा पाउन सक्दछौँ। अनि हामीले बाइबलमा देख्न सक्छौँ कि प्रभु येशू ख्रीष्ट पनि एउटा परीक्षाको बाटो भएर जानु परेको छ। हामीले बाइबलमा यहाँनिर पढ्न सक्छौँ अनि उहाँको वचनद्वारा हामी बुझ्न सक्छौँ। मत्तीको पुस्तक तपाईँले पढ्नुभयो भने 4 अध्यायमा बुझ्न सक्नुहुन्छ प्रिय कि येशू ख्रीष्ट पनि जब 30 वर्ष उमेर हुनुहुन्छ अनि आत्माले भरिनको लागि पवित्र आत्माद्वारा दियाबलसद्वारा परीक्षा गरिनको लागि पवित्र आत्माको सहायतामा उजाड स्थानमा लगिनु भएको छ। अनि उहाँसँग यस्तो परीक्षा भएको छ कि शैतानले मन्दिरको टुप्पामा लगेको छ, ढुङ्गालाई रोटी बनाएर खाऊ भन्ने आज्ञा दिएको छ। अनि विभिन्न प्रकारको त्यो सतावटलाई यानि कि त्यो परीक्षालाई येशूले सामना गर्नु परेको छ। अनि हामी देख्न सक्छौँ कि त्यति बेला येशू ख्रीष्टले जुन कुरा भोगिराख्नु भएको हुन्छ, येशू ख्रीष्टले जुन कुरा उहाँको अगाडि आउँछ, शैतानले जुन प्रकारको तगारोलाई येशूको अगाडि राख्ने कोसिस गर्छ, अनि त्यति बेला येशू ख्रीष्टले एउटा काम गर्नुभएको छ। अनि त्यो काम आज तपाईँले पनि सिक्नुभयो भने तपाईँको जीवनमा आएको समस्यालाई तपाईँले सजिलै जित्न सक्नुहुनेछ र अगाडि बढ्न सक्नुहुनेछ। अनि तपाईँलाई सरल लाग्छ, शक्तिशाली लाग्छ, अनि तपाईँ त्यो परीक्षालाई जितेर सजिलै त्यो परीक्षाबाट बाँच्न सक्नुहुन्छ। त्यो परीक्षाहरूलाई तपाईँले जित्न सक्नुहुन्छ र पैताला मुनि लतार्न सक्नुहुन्छ। तर त्यसको लागि प्रिय तपाईँ अनि मैले एउटा काम गर्नुपर्छ। आउनुहोस्, त्यो काम के हो हामी हेरौँ। यहाँनिर येशू ख्रीष्टले मत्ती 4 अध्यायको 1 देखि 11 पदसम्म तपाईँले पढ्नुभयो भने येशू ख्रीष्ट स्वयं आफै परीक्षामा पर्नु भएको छ अनि जाँचिनु भएको छ। अनि जाँचिने क्रममा यहाँनिर दियाबलसले आएर 40 दिन 40 रात उपवास बसिसक्नु भएपछि येशू थाक्नु भएको कुरा छ, येशू भोकाउनु भएको कुरा छ, अनि येशूलाई भोक लागेको कुरा चाहिँ यहाँनिर छ। अनि यति बेला हामी देख्न सक्छौँ कि जब भोक लागेको मौका पारेर दियाबलसले येशू ख्रीष्टलाई परीक्षा गर्न खडा भएको छ र उसले भनेको छ, यदि तिमी परमेश्वरको पुत्र हो भने यो रोटीलाई ढुङ्गा हुने आज्ञा देऊ भनेर लुसिफरले यानि कि दियाबलसले येशू ख्रीष्टलाई परीक्षामा पार्ने कोसिस गरेको छ। अनि यति बेला हामी देख्छौँ कि जुन प्रकारले, जुन उद्देश्यले शैतानले येशूको अगाडि भन्दैछ कि तिमी परमेश्वरको पुत्र हौ भने यो ढुङ्गालाई रोटी हुने आज्ञा देऊ। अनि त्यति बेला येशूले थाहा पाउनुहुन्छ कि यो चाहिँ परीक्षा हो भन्ने कुरा। अनि उहाँले वचनद्वारा यसरी भन्नुभएको छ, येशूले जवाफ दिएर भन्नुभएको छ, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले, हरेक वचनले जीवित रहँदछ। अनि हामी देख्न सक्छौँ कि येशू ख्रीष्टले परमेश्वरको वचनद्वारा त्यो परीक्षालाई जित्नु भएको छ। त्यो परीक्षाको जुन प्रकारको परीक्षासँग जुझ्नको लागि साहस गर्नुभएको छ। यसैले गर्दाखेरि हामी यहाँनिर बुझ्नुपर्ने हुन्छ कि येशू ख्रीष्टमा, येशू ख्रीष्टले दिनुभएको जीवनमा, येशू ख्रीष्टले भोग्नुभएको कष्टमा, परमेश्वरले जुन प्रकारले कष्ट उठाउनु भएको छ त्यो भित्रको जीवनमा हामीले पनि विजय हासिल गर्न सक्छौँ। यहाँनिर उहाँले वचनद्वारा घोषणा गर्नुभएको छ, डिक्लेयर गर्नुभएको छ। उहाँले भन्नुभएको छ, लेखिएको छ, मानिस रोटीले मात्रै जीवित रहँदैन तर परमेश्वरको हरेक वचनले जिउँदछ र जीवित रहँदछ भनेर शैतानको विरुद्धमा, यानि कि उहाँको जीवनमा आएको परीक्षाको विरुद्धमा वचनको तरबार लिकन उहाँ खडा हुनुभएको छ। अनि म तपाईँलाई भन्नु चाहन्छु प्रिय, यहाँनिर धेरैचोटि अलि तलतिर पढ्नु भने तब दियाबलसले मन्दिर नगरमा लगेर मन्दिरको शिरमा खडा गर्यो भन्छ येशूलाई, र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। अब यहाँनिर हामी स्पष्ट हुनुपर्ने हुन्छ कि येशूले हरेक ठाउँमा, हरेक क्वेसनमा, हरेक प्रकारको परीक्षा ल्याउँदाखेरि त्यो परीक्षाको प्रतिकार गर्नुभएको छ। वचनद्वारा उहाँले क्लियर गरिदिनु भएको छ। अनि सेम यही घटना तपाईँले उत्पत्तिको पत्रमा पाउनुहुन्छ अनि आदम र हब्बाको जीवनमा पनि घटेको छ। प्रश्नै लिएर खडा भएको हो त्यहाँ पनि शैतान। अनि त्यति बेला आदम र हब्बाले त्यो वचनलाई लिएर प्रतिकार गर्नु सकेनन्। उनीहरू परमेश्वरसँगै हिँड्थे, परमेश्वरसँगै उनीहरूले सम्बन्ध राखेका थिए। उनीहरू परमेश्वरसँगै हिँडेको कारणले गर्दा, परमेश्वरसँगको सेवा गरेको कारणले गर्दा उनीहरूलाई परमेश्वरसँगको सम्बन्ध थाहा थियो। परमेश्वर को हुनुहुन्छ भनेर आदम र हब्बालाई थाहा थियो र परमेश्वरको वचन के हो, सृष्टि के हो, अनि सृष्टिको रहस्य के हो, अनि कसरी जिउनुपर्छ जीवन, हरेक कुरासँग उनीहरू परिचित थिए, सङ्गतिसँग परिचित थिए, परमेश्वरको वचनसँग परिचित थिए, परमेश्वरको पवित्रतासँग परिचित थिए, परमेश्वरले दिनुभएको त्यो महिमा अनि त्यो जोसमा उनीहरू परिचित थिए। तर शैतानले जब सर्प बनेर एउटा प्रश्न खडा गर्यो कि कुनै रुखको फल नखानु भने तिम्रो परमेश्वरले तिमीलाई भनेको छ, यही प्रश्न सोध्ने क्रममा आदम र हब्बा यहाँनिर यो परीक्षामा चुकेको घटना तपाईँले पाउनुहुन्छ। अनि त्यति बेला उनीहरूले परमेश्वरको वचनबाट घोषणा गर्नु सकेको छैन, वचनको तरबार चलाउन सकेको छैन, उनीहरू सोचमा परेको छ। अनि धेरैचोटि हामी विश्वासीहरू पनि प्रिय सङ्गति हामीले पाइराखेका हुन्छौँ, सेवामा हामी गइराखेका हुन्छौँ, हामी आराधनामा वृद्धि भइराखेका हुन्छौँ, हामी उहाँको इच्छालाई हाम्रो जीवनमा खोजिराखेका हुन्छौँ। तर पनि प्रिय धेरैचोटि हामीले मुक्तिको टोप लगाए तापनि, धार्मिकताको छाती पाता धारण गरे तापनि, कम्मरमा सत्यताको पेटी लगाए तापनि, सुसमाचार मिलापको जुत्ता लगाए तापनि हामीले एउटा कुरा बिर्स्यौँ भने चाहिँ हाम्रो सारा परीक्षा हार हुन्छ अनि हामी जित्नु सक्दैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ। त्यो चाहिँ हो परमेश्वरको वचनको तरबार। अनि येशूले यहाँनिर यो परीक्षाबाट बच्नुको लागि, यो परीक्षालाई जित्नुको लागि केवल परमेश्वरको वचन नै चलाउनु भएको छ। उहाँले कुनै कुरा भन्नुभएको छैन, तर वचनद्वारा नै शैतानको त्यो परीक्षालाई, शैतानको त्यो प्रश्नलाई तहस नहस पारिदिनु भएको छ। अनि त्यो कुरा आदम र हब्बाले पनि गर्नु सक्थे, तर उनीहरूले त्यो काम गरेनन् प्रिय। अनि म आज तपाईँलाई यहाँनिर क्लियर गर्न चाहन्छु यो वचनद्वारा कि जबसम्म तपाईँले तपाईँको भित्री हृदयदेखि परमेश्वरको वचनको तरबारको विषयमा परमेश्वरको वचनलाई राख्नु भएको छैन, तब तपाईँले तपाईँको विरुद्धमा आएको परीक्षाहरूको सामना गर्नको लागि सक्नुहुन्न। अनि यो कुरा तपाईँले ध्यानसँग सुन्नुहोस्, यो कुरा ध्यानसँग बुझ्नुहोस् कि परमेश्वरको वचनलाई तपाईँले तरबारको रूपमा लिनुभएको छ र तपाईँको विरुद्धमा आउने हरेक प्रश्नलाई ख्रीष्टको वशमा राख्नुहुन्छ, ख्रीष्टको उपस्थितिमा राख्नुहुन्छ भने तपाईँले जित निश्चित रूपमा जित्न सक्नुहुन्छ। हामी एउटा भर्स पढ्न सक्छौँ, दोस्रो कोरिन्थीको पत्र 10:5 पदमा तपाईँले पढ्नुभयो भने यहाँनिर यसरी बताउँछ, परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। आमेन। प्रिय, अब यहाँनिर तपाईँले बुझ्नुपर्ने हुन्छ कि हरेक जो ख्रीष्टको वचनभन्दा बाहिरको, जो ख्रीष्टको वचन विपरीत खडा हुन्छ, अझ भनौँ परमेश्वरको वचनभन्दा विपरीत खडा भएर आउँछ भने चाहिँ यहाँनिर ध्यान दिनुहोस् कि त्यो बहसहरूलाई, त्यो अहङ्कारपूर्ण बहसलाई तहस नहस पार्नको लागि चाहिँ फेरि हामी ख्रीष्टको वचनमै फर्किनु पर्ने हुन्छ, यानि कि परमेश्वरको वचनमै, बाइबलको वचनमै फर्किनु पर्ने हुन्छ। तब हामी त्यो कुराको सामना गर्न सजिलै सक्छौँ, सजिलै हामी जित्न सक्छौँ भन्ने कुरा हो। अनि यहाँनिर म तपाईँलाई डिक्लेयर गर्न चाहन्छु, आज तपाईँलाई यो कुराको सत्यता प्रकट गरिदिन चाहन्छु कि अघि नै मैले तपाईँलाई भने आदम र हव्वाले चाहिँ किन युद्ध जित्नु सकेन, किन त्यो प्रश्नको विरुद्धमा परमेश्वरको वचन घोषणा गर्न सकेन भनेदेखिलाई उनीहरू सङ्गति पनि पाएको थियो, परमेश्वरको उपस्थितिमा नि हिँडेको थियो, तर उनीहरू त्यो शैतानको प्रश्नमा अल्झियो। अनि तपाईँलाई पनि परमेश्वरको आज्ञाको ज्ञानको विरुद्धमा आउने थुप्रो बहसहरू तपाईँको जीवनमा आउँछ, परीक्षा गर्नको लागि यत्तिकै खडा हुन्छ प्रिय। अनि त्यति बेला तपाईँले चिन्नुपर्छ यो परमेश्वरको पक्षको काम हो, यो परमेश्वरको विरुद्धको काम हो, यो परमेश्वरभन्दा बाहिरको कुरा हो, अनि यो परमेश्वरलाई मन पर्दैन, अनि यो परमेश्वरले नगर्नु भन्नुभएको छ, उहाँको वचनमा यो लेखिएको छ भनेर तब जब तपाईँले जान्नुहुन्छ, त्यस पछाडि ती सबै परमेश्वरको विरुद्धमा, परमेश्वरको वचनको विरुद्धमा आएर तपाईँको जीवनमा परीक्षा गर्न खोज्ने ती प्रयासहरूलाई तपाईँले ख्रीष्टको अधीनतामा ल्याएर नाश गर्नुहुन्छ र ख्रीष्टको आज्ञा पालन गर्न बाध्य बनाउनुहुन्छ भनेर यहाँनिर पावल प्रेरितले भन्नुहुँदछ। त्यसैले गर्दा म तपाईँलाई यो कुरामा क्लियरली बताउन चाहन्छु, परमेश्वरको वचनमा शक्ति छ, परमेश्वरको वचनमा सामर्थ्य छ, परमेश्वरको वचनमा स्वतन्त्रता छ, परमेश्वरको वचनमा छुटकारा छ। परमेश्वरको वचनद्वारा चाहिँ हरेक कुरा हामी जित्न सक्छौँ, हरेक कुरामा हामी विजय हासिल गर्न सक्छौँ। त्यसैले गर्दाखेरि यो कुरा तपाईँले बुझ्नुहोस्, यो कुरामा तपाईँ क्लियर हुनुहोस् अनि तपाईँले बुझ्नुहोस् कि परमेश्वरको वचनद्वारा मात्रै परीक्षाको विरुद्धमा हामी खडा हुन सक्छौँ र हामी उभिन सक्छौँ। नत्र त प्रिय आदम र हव्वाले पनि युद्ध जित्थ्यो, तर सकेन कि उनीहरूले परमेश्वरको वचन त्यति बेला परमेश्वरले यो नखानु भन्नुभएको छ, नछुनु भन्नुभएको छ, वचनमा लेखिएको छ तैँले यो नखानु नछुनु, त्यो दिन चाहिँ त नाश हुन्छस् मर्छस् भनेर भनिएको छ भनेर उनीहरूले क्लियरली शैतानको त्यो प्रश्नमा खडा भएर विरोध गरेको भए जित आदम र हव्वाको हुन्थ्यो। तर उनीहरू त्यो कुरामा लोभिए भन्छ बाइबलले, अनि उनीहरू परीक्षामा परेको छ प्रिय। अनि आज यही कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि मत्तीको पुस्तकमा त्यही कुरा भइरहेको छ। अनि येशू ख्रीष्टलाई परीक्षा गर्नको लागि शैतान उभिएको छ र उसले भनेको छ कि रोटी बनाऊ, मन्दिरबाट हाम फाल अनि मलाई दण्डवत गर, थुप्रै कुरा उसले भनेको छ। तर हरेक प्रश्नको जवाफ येशूले वचनद्वारा दिनुभएको छ। वचनमा यस्तो लेखिएको छ, वचनमा यस्तो लेखिएको छ, वचनले यस्तो भन्छ, वचनले यो कुरा गर्छ। येशूले क्लियर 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 गर्नुभएको छ। अनि त्यस पछाडि बाइबलले भन्छ शैतानले कुनै पनि मौका पाएन, त्यहाँबाट ऊ निस्क्यो भनेर बताउँदछ। अनि प्रिय, म तपाईँलाई यही कुरा आज सम्झाउन चाहन्छु, यही कुराभित्र म तपाईँलाई सत्यता बताउन चाहन्छु कि परमेश्वरको ज्ञानको विरुद्धमा थुप्रै बहसहरू आउँछ, परमेश्वरको वचन नै लिएर आउँछ। भजन 91बाटै लिएर आएको हो, त्यहाँनिर दियाबलसले पनि येशूलाई परीक्षा गर्दा, ओ तिम्रो हात खुट्टा त भुइँमा ठोकिँदैन, हात हातै थाम्छन् स्वर्गदूतले भनेको छ, यो कुरा त हो त, सत्यता हो त, अनि हाम फाल्देऊ न, के हुँदो रहेछ, परीक्षा गर्दैछ। त्यति बेला प्रभु येशू ख्रीष्टले वचनद्वारा क्लियर गर्नुभएको छ, वचनद्वारा घोषणा गर्नुभएको छ, वचनद्वारा उहाँले त्यो बहसहरूलाई तोडिदिनु भएको छ, शैतानको त्यो प्रश्नलाई रद्द गरिदिनु भएको छ। अनि आज तपाईँले अघि नै मैले भने मुक्तिको टोप पनि लगाउनु भएको होला, धार्मिकताको छाती पाता तपाईँसँग छ, वचनको विषयमा तपाईँलाई ज्ञान छ। तर प्रिय, जसरी भजन सङ्ग्रह 119:11 पदले बताउँछ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। जब येशूले हृदयमा उहाँको वचन राख्नु भएको थियो, जब हृदयबाट उहाँले त्यो वचनलाई घोषणा गर्नुभयो, वचनद्वारा, वचनले यो भन्छ, वचनले यो गर्छ, वचनले यसो भनेको छ, अनि त्यस पछाडि शैतान तर्सेको छ, डराएको छ, त्यहाँबाट निस्क्यो भन्छ। अनि म तपाईँलाई यही कुरा सम्झाउँदैछु आज, यही कुरा बुझाउँदैछु आज कि परमेश्वरको वचन सत्य हो र त्यो सत्यताको तरबारले शैतानको किल्लालाई, शैतानको योजनालाई अनि तपाईँको विरुद्धमा आउने परीक्षाहरूलाई भत्काउन सक्नुहुन्छ। तपाईँको मगजमा नराम्रो थिङ्किङहरू आइरहन्छ नि, त्यसलाई तपाईँले परमेश्वरको वचनले यो भन्छ, तैँले नराम्रो सोच्नु हुँदैन, तैँले नराम्रो कुरा मगजमा ल्याउनु हुँदैन, तैँले तेरो मनमा तेरो दिमागमा नराम्रो कुरा सोच्नु हुँदैन, परमेश्वरको वचनले यो भन्छ। जब तपाईँले भन्नुहुन्छ नि, साँच्चै नै तपाईँले जित्नुहुन्छ। त्यो सोचाइलाई जितेर तपाईँ नयाँ गरी उदाउनुहुन्छ। जब तपाईँको मनमा व्यभिचार, तपाईँको मनमा लालच, तपाईँको मनमा लोभ, तपाईँको मनमा घमण्ड, तपाईँमा विभिन्न प्रकारको तपाईँले विभिन्न कुराको सामना गरिराख्नु भएको छ अनि तपाईँ जित्नु चाहनुहुन्छ, तपाईँ बिमारीलाई जित्नु चाहनुहुन्छ, परमेश्वरको वचनले यो भन्छ, निको हौ, निको हौ, निको हौ, अनि निको पार, अनि वचनमा विश्वास गर, अनि त्यो कुरालाई तपाईँले पक्रेर घोषणा गर्न सक्नुहुन्छ, अनि त्यो समस्यासँग तपाईँ बोल्न सक्नुहुन्छ। अनि येशूले पनि यहाँनिर उहाँको विरुद्धमा आएको समस्यासँग बोल्नु भएको छ, परीक्षासँग बोल्नु भएको छ, तर उहाँ आफ्नै इच्छामा बोल्नु भएको छैन, आफ्नो मर्जीमा यो हुनेछ, यस्तो होला उहाँले भन्नु भएन। तर उहाँले एउटै कुरा भन्नुभयो, परमेश्वरको वचनमा यस्तो लेखिएको छ, परमेश्वरको वचनले यो भन्छ भनेर उहाँले क्लियर गर्नुभएको छ। अनि यो कुरा आज बुझ्नुहोस् कि जब तपाईँले क्लियर गर्नुहुन्छ, जब तपाईँले परमेश्वरको वचनद्वारा घोषणा गर्नुहुन्छ, अनि युद्ध चाहिँ तपाईँले जित्नुहुन्छ, अनि विजय चाहिँ तपाईँको जीवनमा हुन्छ। नत्र त प्रिय, परीक्षा जित्नको लागि हामीलाई धेरै गाह्रो पर्छ, धेरै भन्दा नि धेरै गाह्रो पर्छ। त्यसले गर्दा हामीलाई त्यो परीक्षा जित्नको लागि चाहिँ केवल परमेश्वरको वचन भए काफी पुग्छ। जसरी भजनकारले पनि भनेका छन्, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। परीक्षाहरूबाट बच्नको लागि र विजयी हुनको लागि तपाईँलाई चाहिएको चाहिँ केवल परमेश्वरको वचन हो। अनि जब यो वचन तपाईँको हृदयमा सञ्चय गरेर राख्नु भएको छ, तपाईँको हृदयमा जोगाएर राख्नु भएको छ, अनि तपाईँको हृदयमा तपाईँले गाडेर राख्नु भएको छ, अनि विजय चाहिँ तपाईँ बन्नुहुन्छ, अनि जित चाहिँ तपाईँले निकाल्नुहुन्छ। किन भन्दा बाइबलले यही कुरा भन्छ कि जित चाहिँ परमेश्वरबाट आउँछ, अनि विजय चाहिँ, युद्ध चाहिँ परमेश्वरले लड्नुहुनेछ र विजय चाहिँ परमेश्वरले ल्याउनुहुनेछ। अनि यही कुरा आज बुझ्नुहोस्, आजको वचनद्वारा यही कुरामा तपाईँ क्लियर हुनुहोस् कि येशूले उपवास बस्नु भएको थियो। अनि म तपाईँलाई भन्नु चाहन्छु, यो कुरा क्लियर गर्नु चाहन्छु कि उहाँ शरीरमा कमजोर हुनुहुन्थ्यो, तर आत्मामा चाहिँ उहाँ बलियो हुनुहुन्थ्यो। किन भन्दा उहाँले हृदयमा परमेश्वरको पिताको वचन, परमेश्वरको वचन सञ्चय गरेर राख्नुभएको थियो। उहाँ 100% मानिस हुनुहुन्थ्यो, 100% मानिसतर्फबाट उहाँ जिउँदै हुनुहुन्थ्यो र उहाँले परमेश्वरको वचनलाई आफ्नो हृदयमा सञ्चय गरेर राख्नु भएको थियो। अनि त्यो परीक्षाको विरुद्धमा उहाँ खडा हुन सक्नुभयो अनि डटेर लड्नुभयो। अनि म तपाईँलाई यही भन्छु कि अघि नै मैले तपाईँलाई अघि नै बताइसकेको छु कि तपाईँ धेरै कुरामा शक्तिशाली हुनुहुन्छ होला, तपाईँ नियमित चर्च जानुहुन्छ होला, तपाईँ नियमित प्रार्थना गर्ने, नियमित बाइबल पढ्ने, नियमित सङ्गतिमा रहने, नियमित उपवास बस्ने, नियमित तपाईँ हरेक गृह कार्य गर्ने, हरेक परमेश्वरको वचन कण्ठ गर्ने, हरेक तौरले जिउने हुनुहुन्छ होला। तर प्रिय, परमेश्वरको वचन तपाईँको हृदयमा छ अनि त्यो कुरा जबसम्म तपाईँले बोल्नुहुन्न, युद्धमा चाहिँ विजय हुन गाह्रो हुन्छ हामीलाई। त्यसैले परीक्षाबाट विजय हुनु छ भने, परीक्षालाई जित्नु छ भने तपाईँले यो कुरा बुझ्नुहोस् कि परमेश्वरको वचन चाहिँ तपाईँको हृदयमा हुनुपर्छ। अनि त्यो जब परमेश्वरको वचनको तरबार चलाउनुहुन्छ, तपाईँको विरुद्धमा आएको समस्यालाई तपाईँले सजिलै जित्न सक्नुहुन्छ, सजिलै जितमा परिणत गर्न सक्नुहुन्छ। अनि यहाँ हेर्नुहोस् त, येशू ख्रीष्टले जब वचनद्वारा घोषणा गर्नुभयो, लेखिएको छ, लेखिएको छ, लेखिएको छ, उहाँले के भन्नुभयो? लेखिएको छ भन्दै यस्तो लेखिएको छ, यस्तो लेखिएको छ भनेर उहाँले क्लियर गरिदिनु भयो शैतानलाई। अनि त्यस पछाडि हामी देख्न सक्छौँ कि उहाँले पहिलो प्रश्नमा भन्नु लेखिएको छ मानिस रोटीले मात्र बाँच्दैन भनिदिनु भयो, ढुङ्गालाई रोटी बनाएर खाऊ भन्दाखेरि। अनि उहाँले दोस्रोमा भन्नु लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु भनेर उहाँले बताइदिनु भयो। अनि हाम फाल्न लगाउँदै थियो शैतानले, अनि फेरि तल जाँदाखेरि दण्डोत गर घोप्टेर भनेर फेरि उसले प्रश्न गरेको छ अनि त्यो इच्छा हालिदिन खोजेको छ। त्यति बेला येशूले भन्नुहुन्छ, अनि त्यहाँनिर उहाँले भन्नुहुन्छ कि शैतान त दूर होइजा, किनभने लेखेको छ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु, उहाँको मात्र सेवा गर्नु। वाह, कस्तो मजाले जवाफ दिनुभयो येशूले। अनि यहाँनिर हामीले स्पष्टै बुझ्नुपर्छ कि तपाईँको विपक्षमा जुन दुश्मनले परीक्षा हाल्दैछ अनि तपाईँलाई तहस नहस पार्न खोज्दैछ, तपाईँको विश्वासको घर भत्काइदिन खोज्दैछ नि प्रिय, त्यति बेला तपाईँ बलियो हुनु जरुरी हुन्छ। त्यति बेला तपाईँले सोच्नु जरुरी हुन्छ कि तपाईँको विश्वासको जग कसरी तपाईँले बनाउँदै हुनुहुन्छ। तपाईँको त्यो बेसलाई भत्काइदिन खोज्दैछ भने शैतानले परीक्षामा ल्याएर खडा भएर तपाईँको विरुद्धमा लड्नु खोज्दैछ भने त्यति बेला होसियार हुनुहोस् प्रिय। तपाईँले तलास गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचन छ कि छैन, तपाईँसँग छ कि छैन, जसरी सुरक्षित तपाईँले राख्नु भएको छ कि छैन परमेश्वरको वचनलाई, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। येशूले 40 दिनमा परमेश्वरको वचनलाई सुरक्षित राख्नु भएको थियो। पहिलेदेखि उहाँले परमेश्वरको आज्ञालाई पालन गर्नुहुन्थ्यो, तर त्यो 40 दिनमा उहाँले यति धेरै परमेश्वरको आत्माले भरिनु भएको थियो, उहाँले आफ्नो आत्मामा सबै कुरा सुरक्षित राख्नु भएको थियो वचनद्वारा। अनि उहाँले घोषणा गर्दै क्लियर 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 गरिदिनु भयो, जस्तो प्रश्न त्यस्तै एन्सर दिनुभयो र त्यसको परीक्षालाई तहस नहस पारिदिनु भयो, त्यसको शक्तिलाई, त्यसको योजनालाई उहाँले भत्काइदिनु भएको छ। त्यही भएर कलस्सीको पत्रले भन्छ, हाम्रो विरुद्धमा रहेको तमसुकलाई उहाँले खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। अनि प्रिय, तपाईँको विरुद्धमा आउने समस्याहरूलाई, परीक्षाहरूलाई तपाईँले तमासा बनाइदिन सक्नुहुन्छ, तपाईँले क्लियर गर्न सक्नुहुन्छ, तर तपाईँसँग हुनुपर्छ वचनको तरबार। मुक्तिको टोपले मात्रै पुग्दैन, विश्वासको ढालले मात्रै पुग्दैन, अनि सुसमाचार मिलापको जुत्ताले मात्रै पुग्दैन, धार्मिकताको छाती पाताले मात्रै पुग्दैन। त्यो माथि एउटा विशेष अधिकार चाहिन्छ प्रिय, त्यो चाहिँ हो परमेश्वरको वचन। जब परमेश्वरको वचनमा तपाईँ क्लियर हुनुहुन्छ अनि तपाईँको विरुद्धमा आउने परीक्षाहरूलाई तपाईँले स्वत घोषणा गरेर लड्नुहुन्छ नि डटेर, साँच्चै म तपाईँलाई भन्न सक्छु युद्धमा तपाईँले जित्नुहुनेछ, विजय हासिल गर्नुहुनेछ र तपाईँ सफल हुनुहुनेछ, परीक्षालाई तपाईँले जित्नुहुन्छ। उदाहरणको लागि अयुबलाई हेर्नुहोस्। अयुबको जीवनमा यति धेरै परीक्षाहरू आयो कि अयुबको परिवार गुम्यो, छोरा छोरी, त्यो सबै बाली नाली, त्यो भेडा बाख्रा सबै कुरा अयुबको जीवनबाट गुमेको छ। तर हामीले देख्न सक्छौँ सबै कुरा गुमे तापनि अयुब एकदमै स्थिर छ उहाँको वचनतर्फ, एकदमै स्थिर भएर बसेको छ कि परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो भनेर ऊ घोषणा गरेको छ। अनि प्रिय, एक दिन परमेश्वरले त्यो स्थिर बसेको कारणले गर्दा, परमेश्वरको वचनमा स्थिर भएर परमेश्वरको विरुद्धमा ऊ खडा नभएको कारणले गर्दा अनि उसलाई फेरि दोब्बर आशिष परमेश्वरले दिनुभएको छ। त्यसको तेब्बर उसले हिस्सा पाएको छ। कारण किन भन्दा ऊ परमेश्वरको वचनमा स्थिर रह्यो। अनि म तपाईँलाई पनि भन्न चाहन्छु, जबसम्म तपाईँको जीवनमा आएको परीक्षाहरूको विरुद्धमा खडा भएर स्थिर रहनुहुन्न तबसम्म जित्नु सकिँदैन प्रिय। अनि परीक्षाहरूको विरुद्धमा सामना गर्नुको लागि, जित हासिल गर्नुको लागि हाम्रो शक्ति पर्याप्त हुँदैन, हाम्रो बुद्धि प्राप्त हुँदैन। त्यो बुद्धिले, प्राप्त बुद्धिले हामी त्यो युद्धलाई जित्नु सक्दैन। अघि नै कोरिन्थीको पत्रमा मैले अघि नै तपाईँलाई पढेर सुनाइसकेँ कि परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने हरेक बहसलाई नष्ट गरेर अनि हरेक प्रकारको विचारलाई चाहिँ ख्रीष्टको आज्ञा पालन गर्नको लागि बसमा राख्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि हरेक कुरा आउँछ, परीक्षा आउँछ, सोचाइ आउँछ, विचार आउँछ, नराम्रो काम गर्ने मनस्थितिहरू आउँछ। त्यति बेला त्यो सबै कुरालाई तपाईँले ख्रीष्टको अधीनतामा राखेर, ख्रीष्टको बसमा राखेर, ख्रीष्टको आज्ञा पालन गर्न त्यो कुरालाई एकदमै तपाईँले आज्ञा दिनुहुन्छ र आज्ञा पालन गर्न बसमा राखेर तपाईँले बेजोडसँग अगाडि बढाउनुहुन्छ, बाध्य पार्नुहुन्छ आज्ञा पालन गर्न भनेपछि। अनि ख्रीष्टको आज्ञा पालन गर्न उसलाई बाध्यता पारिदिनुहुन्छ भने चाहिँ प्रिय, त्यो नै तपाईँले परमेश्वरको वचन प्रति गर्नुभएको आदर हो अनि परमेश्वरको वचनलाई पक्रिनु भएको सत्यता हो। अनि त्यसरी चाहिँ युद्ध तपाईँले सजिलै जित्न सक्नुहुन्छ। म तपाईँलाई भन्नु चाहन्छु, विजेता तपाईँ बन्नुहुनेछ, जित तपाईँले ल्याउनुहुनेछ। जसरी अयुबले जिते, जसरी स्थिर बसे सिंहको खोरमा पनि दानियल, उनले जित हासिल गरेका छन्, उनले त्यो परीक्षाको घडी जिते। अनि जसरी शद्रक, मेशक, अबेदनगोले पनि आगोको भट्टीबाट जित निकालेर उनीहरू विजय भएर अगाडि आएका छन्, बाँचेर फर्केका छन्। कारण किन उनीहरू स्थिर भए, त्यो परीक्षामा पनि डगमगाएनन्, मन्दिरको अगाडि उनीहरू झुकेनन्, मूर्तिको अगाडि उनीहरू झुकेनन्, तर परमेश्वरको अधीनतामा रहे। अनि यो चाहिँ सत्यता हो प्रिय। जब तपाईँले सत्यलाई पक्रिनुहुन्छ, सत्यको पेटी कस्नुहुन्छ अनि मुक्तिको टोप लगाउनुहुन्छ, धार्मिकताको छातीपाता पिट्नु अनि लगाउनुहुन्छ, त्यस पछाडि प्रिय अनि तपाईँले हरेक कुरा गर्दै जानुहुन्छ नि, त्यो आत्माको तरबार, पवित्र आत्माको वचनको तरबार बोक्नुहुन्छ नि, अनि युद्ध चाहिँ तपाईँले सजिलै जित्न सक्नुहुन्छ, सजिलै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले गर्दा याद गर्नुहोस्, यो वचनलाई बुझ्नुहोस् कि अब तपाईँले यो वचनद्वारा क्लियर हुनुहोस् कि परीक्षा, तपाईँको जीवनमा आउने हरेक परीक्षालाई तपाईँले सजिलै जित्न सक्नुहुन्छ, तर त्यसको लागि आत्माको तरबार चाहिन्छ। तपाईँ आफै काफी हुँदैन, तपाईँ आफ्नो विचार, आफ्नो मनस्थिति काफी हुँदैन। तपाईँको विरुद्धमा आउने हरेक कुरा मैले अघि नै भनिसकेको छु, तपाईँको सोचाइमा नराम्रो विचार, नराम्रो माइन्डसेट आउँछ भने त्यसको विरुद्धमा पनि तपाईँले परमेश्वरको वचन चलाउन सक्नुहुन्छ। हरेक कुरा तपाईँ जहाँ पनि जानुहुन्छ, जस्तो परिस्थितिमा रहनुहुन्छ, तपाईँको विरुद्धमा जस्तो सुकै षड्यन्त्र आउँछ नि प्रिय, त्यसलाई तपाईँले सजिलै तहस नहस पारेर भत्काइदिन सक्नुहुन्छ, त्यसलाई तपाईँले सजिलै लडाउन सक्नुहुन्छ। तर एउटा कुरा मैले तपाईँलाई भनेको छु, परमेश्वरको वचन तपाईँसँग हुनुपर्छ, परमेश्वरको वचनमा तपाईँ क्लियर हुनुपर्छ, परमेश्वरको वचनद्वारा तपाईँ लड्नुपर्छ अनि जित चाहिँ परमेश्वरबाट निश्चित रूपमा परमेश्वरले तपाईँलाई दिनुहुनेछ। God bless you. आजको वचन यसरी पक्रिनुहोस् कि आउने दिनमा तपाईँको विरुद्धमा आएको युद्धलाई, तपाईँको विरुद्धमा आएको तमसुकलाई, तपाईँको विरुद्धमा आएको त्यो मुद्दालाई तपाईँले सजिलै जित्न सक्नुहुन्छ। त्यो परीक्षाको विरुद्धमा तपाईँ खडा भएर लड्न सक्नुहुन्छ, जब तपाईँले साँच्चै परमेश्वरको वचनलाई तपाईँको हृदयमा सञ्चय गरेर राख्नु भएको छ। पापको विरुद्धमा लड्नको लागि, ख्रीष्टको आज्ञाको विरुद्धमा, ख्रीष्टको वचनको विरुद्धमा, ख्रीष्टको बुद्धिको विरुद्धमा जति पनि आउने बहसहरूलाई तहस नहस पार्नको लागि अनि हरेक विचारलाई ख्रीष्टको अधीनतामा ल्याएर ख्रीष्टको आज्ञा पालन गर्न बाध्य बनाउनुको लागि परमेश्वरको वचनलाई तपाईँको हृदयमा रोपिराख्नु भएको छ भने प्रिय, जसरी ख्रीष्टले विजय हासिल गर्नुभयो, तपाईँले पनि साँच्चै परीक्षामा विजय हासिल गर्नुहुनेछ। God bless you. परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।